नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल वैशाख महिनाको 4 गते सोमबार, पिङ्गल नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्षको द्वादशी तिथि। द्वादशी तिथि 15:02 सम्म उपरान्त त्रयोदशी तिथि। चन्द्रमा कुम्भ राशिमा। इस्वी सम्मत 2023 अप्रेल महिनाको 17 तारिक, शक सम्मत 1945 र नेपाल सम्मत 1143। आज सूर्योदय बिहान 5:40 र सूर्यास्त साँझ 18:29। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। सनातन धर्ममा हरेक महिना विभिन्न देवदेवताको धार्मिक महिमा रहेको मान्यता अनुसार वैशाख महिनामा माधव महिनाका रूपमा धार्मिक ग्रन्थहरूमा उल्लेख। यस महिनामा विशेष गरेर स्नान गर्ने तथा महात्म्य श्रवणको विशेष महत्त्व रहेकोले मारवाडी सेवा समितिद्वारा 9 दिवसीय सङ्गीतमय श्री राम कथाको आयोजना। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरा जिल्लाकै प्रसिद्ध मानिने घटाल बाबाको मेला भव्यताका साथ सम्पन्न। घटाल देवताको शक्तिले निसन्तानलाई सन्तान प्राप्त हुने, खडेरी परेका बेला पानी दिने र समस्यामा परेको व्यक्तिलाई शक्ति दिने धार्मिक विश्वासका साथ भक्तजनहरूको घटाल देवताप्रति प्रगाढ आस्था। मेलाका अवसरमा धामीहरूले बालुवा मुखभरिको बालुवा पानीसँगै घुटु घुटु निल्दा पनि देवी शक्तिकै कारण कुनै स्वास्थ्य समस्या नदेखिने धामीहरूको दावी। सदरमुकाम जलेश्वरमा 5 वर्षपछि हुन लागेको संसारी माई महापूजाको तयारी सुरु। जलेश्वरको प्रसिद्ध जलेश्वरनाथ महादेव मन्दिर अगाडि रहेको बरुसरको पूर्वी मुहारमा अवस्थित संसारी माई मन्दिरका पुजारी महेन्द्र मुखियाद्वारा महापूजाको तिथि तय गरेसँगै तयारी सुरु। संसारी माई महापूजामा यस वर्ष वृन्दावनका प्रसिद्ध रासलीला तथा प्रवचनकर्ता ल्याइने र 10 लाखभन्दा बढी दर्शनार्थी पूजापाठमा सरिक हुने मूल समारोह समितिको अनुमान। सप्तरीको शम्भुनाथ नगरपालिका स्थित शम्भुनाथ मन्दिरमा एक महिने मेला सुरु। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको दक्षिणतिर अवस्थित मन्दिरमा मेला भर्न लाखौं दर्शनार्थीहरूको भिड। धार्मिक पर्यटकलाई आकर्षित गर्ने गरी भौतिक संरचना निर्माणका लागि डिपिआरको काम अन्तिम चरणमा। देशभर कृत्रिम पोखरी र ताल बनाएर पर्यटक आकर्षित गरिएको बेला मोरङको सुनवर्षी नगरपालिका 1 केचुनाको कमल पोखरी सुक्ने अवस्थामा करिब 9 बिघा क्षेत्रफलमा फैलिएको बीचमा शिवालय मन्दिर रहेको पोखरीको विद्यालयसँग समन्वय गरेर अघि बढाइने नगर प्रमुखको भनाई। अब समाचार विस्तारमा। सनातन धर्ममा हरेक महिना विभिन्न देवी देवताको धार्मिक महिमा रहेको पाइन्छ। धार्मिक मान्यता अनुसार वैशाख महिनालाई माधव महिनाका रूपमा लिने गरिन्छ। यस महिनामा विशेष गरेर स्नान गर्ने र महात्म्य श्रवणलाई अत्यन्त महत्त्वका साथ लिने गरिन्छ। यसै महत्त्वलाई मध्यनजर गर्दै मारवाडी सेवा समितिले 9 दिवसीय सङ्गीतमय श्रीराम कथाको आयोजना गरेको छ। कोरोनाका साथै विभिन्न महामारीबाट गुज्रिरहेको अवस्थामा विश्व शान्तिको कामनाका साथ श्रीराम कथाको आयोजना गरेको आयोजकको भनाइ छ। एक रिपोर्ट।
भगवान श्री रामलाई भगवान नारायणको अवतारको रूपमा लिने भएकाले पनि वैशाख महिनामा रामको पूजन, नाम जप र कथा श्रवणको अत्यन्त महत्व रहेको पहाडी भूषण सन्त श्री शम्भु शरण लाटाजी बताउनुहुन्छ। यस सम्बन्धमा उहाँको भनाइ यस्तो छ।
ऐसा है कि वैशाख मास को माधव मास कहते हैं और इसमें भगवान नारायण हरि उनकी पूजा का, कथा का बहुत महत्व है। और ये राम है, ये भी भगवान नारायण के अवतार हैं, इसलिए इनकी कथा का वैशाख मास में, माधव मास में, उसके नाम में ही वो पता लगता, माधव माधव भगवान नारायण को कहते हैं। तो इसका पूजन का, कथा का, नाम जप का बहुत महत्व है। इसीलिए ये तो संजोग, हम लोग तो 12 महीना कथा होती है, तो यहाँ संजोग हो गया। जैसे श्रावण है, यदि ये कथा श्रावण में होती तो ये मानते उसमें भगवान पशुपतिनाथ का शिव चरित्र ज़्यादा होता। तो हमारे तो जो सनातन धर्म में सब मास भगवान के ही हैं। भगवान राम को पाना शिव की आराधना करने से, भगवान पशुपति की आराधना करे, भगवान शिव प्रसन्न हो जाए तो राम मिल जाते हैं। नहीं, ऐसा है कि छोड़ना नहीं है उनको। मन हम कैसे छोड़ सकते हैं, बुद्धि को हम कैसे छोड़ेंगे, चित्त को छोड़ेंगे? अहंकार तो रहेगा, लेकिन अहंकार हर चीज़ में ये अहंकार नहीं रहना चाहिए। जिस समय हम भक्ति करते हैं, जिस समय हम परिवार का काम करते हैं, उस समय तो अहंकार नहीं रहना चाहिए।
उसको थोड़ा दूर करना पड़ेगा, उसको ख़त्म नहीं कर सकते।
कलश यात्रा गरी शुभारम्भ गरिएको संगीतमय कथा वाचन अपराह्न 2:30 बजे सुरु भएर 6:30 बजेसम्म निरन्तर 9 दिनसम्म चलेको थियो। कथा श्रवण गर्न उल्लेख्य मात्रामा भक्तजनको सहभागिता रहेको थियो। वैशाख महिनामा कथाको विशेष महत्व पनि रहेको कोरोनाका साथै विभिन्न महामारीबाट गुज्रिरहेको अवस्थामा विश्व शान्तिको कामना गरी श्रीराम कथाको आयोजना गरिएको भक्तजन राजेश बंसल बताउनुहुन्छ। यसरी कथा श्रवण गर्न पाउँदा आफूलाई पनि खुसीको महसुस भएको उहाँको भनाइ छ। यस सम्बन्धमा उहाँ यसो भन्नुहुन्छ।
हामीले यसलाई फर्स्ट दिन भनेको कलश यात्राबाट सुरु गरेको हो, कलश यात्रा र निशान यात्राबाट सुरु गरेको हो। त्यस दिन त्यो पछि हाम्रो यो निरन्तर कथा 2:30 बजेदेखि 6:30 बजेसम्म 9 दिनसम्म चल्ने कथा हो यो। मैले त यस्तो भन्छु कि म त आफ्नो सौभाग्य मान्छु यसलाई, धेरै ठुलो सौभाग्य छ कि हामीले यो रामकथा गर्न पाइयो, गुरुजीले हामीले समय दियो अनि हामीले गुरुजीको आशीर्वाद पाइयो। त्यो भनौँ भनेको अहिलेको सिचुएसनमा हेर्दाखेरि कोरोना कालको पछिको भनेर यसो विश्व शान्ति पनि होस्, नेपालमा पनि शान्ति होस् भनेर त्यही कामना लिएर हामीले यो कथा गरेको।
फसिकेप स्थित मारवाडी सेवा समितिको भवनमा आयोजना गरिएको सो कार्यक्रममा संगीतमय कथा श्रवण गर्न हजारौंको संख्यामा भक्तजनको सहभागिता रहेको थियो। चैत 25 गतेबाट सुरु गरेको कथा वाचन वैशाख 3 गते समापन भएको छ।
सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरा जिल्लाकै प्रसिद्ध मानिने घटाल बाबाको मेला भव्यताका साथ सम्पन्न भएको छ। घटाल देवताको शक्तिले निसन्तानलाई सन्तान प्राप्त हुने, खडेरी परेका बेला पानी दिने र समस्या परेको व्यक्तिलाई शक्ति दिने भएकाले भक्तजनहरूको आस्था घटाल देवताप्रति अहिलेसम्म पनि उत्तिकै रहेको छ। मेलामा देवताको प्रभाव पार्न शक्तिलाई प्रदर्शनका लागि धामीहरूले बालुवा मुखभरि राखेर पानीसँगै घुटु घुटु निल्दा पनि दैवी शक्तिकै कारण कुनै स्वास्थ्य समस्या नदेखिने धामीहरूको दाबी छ। पहिले पहिले धामीहरूले 60 घडा बालुवा र 60 घडा पानी खाने गर्थे भन्ने किंवदन्ती समेत रहेको छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरा जिल्लाकै प्रसिद्ध मानिने घटाल बाबाको मेला भव्यताका साथ सम्पन्न भएको छ। घटाल देवताको शक्तिले निसन्तानलाई सन्तान, खरेडी परेको बेला पानी दिने र समस्या परेको व्यक्तिलाई शक्ति दिने विश्वासका साथ भक्तजनहरूको आस्था घटाल देवताप्रति अत्याधिक रहेको छ। पहिले पहिले धामीहरूले 60 घडा बालुवा र 60 घडा पानी खाने गर्थे भन्ने किंवदन्ती रहेको स्थानीय रूपमा प्रचलित छ। घटाल देवताको शक्ति अपरम्पार रहेको र घटाल देवता राजा देवताको रूपमा चिनिने रहेको स्थानीय भक्तजनको भनाइ छ।
घटाल बाबाको शक्ति आफैमा एउटा अपरम्पार शक्ति हो। यो हाम्रो पुर्खादेखि नै हामी चाहिँ यो कुमाउँ गढवाल हाम्रो मूल थान हो र त्यहाँबाट हामीले यहाँ आउने बेलामा हामीसँग नै घटाल बाबालाई हामी त्यहीँबाट लिएर आएका हौँ। यसको महिमा आफ्नै किसिमको छ र यो पानी परेन, यो अतिवृष्टि भयो, अनाकाल भयो, यो चाहिँ खरेडी पऱ्यो भनेपछि घटाल बाबाको ठुलो महिमा चाहिँ पानी दिने र यो किंवदन्ती अनुसार हामी देखेकै कुरा र यसको महिमा आफ्नै किसिमको छ।
घटाल बाबाको मेला हेर्न सुदूरपश्चिम लगायत भारतको उत्तराखण्डबाट दर्शन गर्न श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। डडेलधुरा जिल्लाकै प्रसिद्ध शक्तिशाली रूपमा चिनिने घटाल बाबाको दर्शन गर्न कामको लागि जिल्ला बाहिर गएका लगायत देश विदेशमा गएकाहरू पनि घटाल बाबाको मेला भर्न आउने गर्दछन्। घटाल बाबाको दर्शन गर्दा मनले सोचेको पूरा हुने श्रद्धालु भक्तजनहरूको भनाइरहेको छ। तर केही वर्ष यता कोरोनाका कारण भौतिक रूपमा घटाल बाबाको मेला हेर्न मन्दिरहरूमा पूजा गर्न नपाएका भक्तजन भने यो वर्ष मन्दिरमा पूजा गर्न आउने भक्तजन भिड भएको घटाल क्षेत्र विकास समितिको भनाइ छ।
विगतका वर्षभन्दा यस वर्ष एकदमै अत्यधिक मात्रामा दर्शनार्थीहरूको चाप बढेको छ। कोरोना महामारी पश्चात यहाँ दर्शनार्थी आउने क्रमहरू धेरै नै छ र आज मात्रै होइन कि विभिन्न समयहरूमा यहाँ मान्छेहरू बढीभन्दा बढी आउने गरेका छन् र बाह्य पर्यटकहरू, आन्तरिक पर्यटकहरू लगायत भारतबाट पनि यहाँ पर्यटकहरू आइरहेका हुन्छन् र यस वर्ष मेला व्यवस्थापनको लागि भनौँ अब यो अत्यधिक चापका कारण हामीले यो केही भौतिक पूर्वाधार निर्माण पनि भइरहेको अवस्थामा हामीले सबै कुराहरू व्यवस्थित गर्न सकेका छैनौँ र क्रमशः यसलाई हामी सुधार गर्दै आगामी दिनहरूमा योभन्दा बढी दर्शनार्थीहरू आउनेछन् भन्ने अपेक्षासहित यहाँ अहिले जुन भौतिक पूर्वाधारहरू बनिरहेका छन् र यो भौतिक पूर्वाधारहरू बनिसकेपछि झनै पर्यटकहरू आउने सम्भावना बढेको।
कटलथान धार्मिक शक्ति पीठसँगै रमाइला दृश्य र ऐतिहासिक जीवित संरचनाहरू पनि रहेका छन्। यदि यहाँ रहेका ऐतिहासिक जीवित संरचनाहरूको संरक्षण मात्र गर्ने हो भने आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने निश्चित छ। भक्तिदर्शन टेलिभिजन एचडीका लागि डडेलधुराबाट हाम्रा सहकर्मी विमल जैदीको रिपोर्ट।
सप्तरीको शम्भुनाथ नगरपालिका स्थित शम्भुनाथ मन्दिरमा एक महिने मेला सुरु भएको छ। पूर्व पश्चिम लोकमार्गसँग जोडिएको धार्मिक एवं पर्यटकीय स्थल शम्भुनाथ मन्दिरमा एक महिने मेलाको विधिवत सुरु भएको हो। प्रत्येक वर्ष नयाँ वर्षको अवसरमा उक्त स्थानमा मेलाको आयोजना हुँदै आएको छ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको दक्षिणतिर अवस्थित मन्दिरमा मेला भर्न लाखौं दर्शनार्थीहरूको भिड लाग्ने गरेको छ। मेला हेर्न नेपालका मोरङ, सुनसरी, सिराहा, सप्तरी, धनुषा र भारतको बिहार राज्यको सुपौल जिल्लाबाट समेत भक्तजन पुग्ने गरेका छन्। धार्मिक पर्यटकलाई आकर्षित गर्ने गरी भौतिक संरचना निर्माणका लागि डीपीआरको काम अन्तिम चरणमा रहेको शम्भुनाथ नगरपालिकाले जनाएको छ। एक रिपोर्ट।
शम्भुनाथ नगरपालिकाले आयोजना गरेको एक समारोहबीच नगरका कार्यवाहक प्रमुख अनिता कुमारी चौधरीले मेलाको उद्घाटन गर्नुभएको छ। धार्मिक पर्यटकलाई आकर्षित गर्ने गरी भौतिक संरचना निर्माणको लागि डीपीआरको काम अन्तिम चरणमा रहेको उहाँले बताउनुभयो। डीपीआर अनुसार आगामी आर्थिक वर्षदेखि निर्माण कार्य प्रारम्भ हुनेछ। नयाँ वर्षको पहिलो दिन 1 गतेबाट नै नगरपालिकाले ठेक्का दिई मेला आयोजना गर्दै आएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजकुमार दासले जानकारी दिनुभएको छ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको दक्षिणतिर अवस्थित मन्दिरमा मेला भर्न लाखौं दर्शनार्थीको भिड लाग्ने गरेको छ। मेला हेर्न नेपालका मोरङ, सुनसरी, सिराहा, सप्तरी, धनुषा र भारतको बिहार राज्यको सुपौल जिल्लाबाट भक्तजन आउने गर्दछन्। मन्दिरभित्र रहेको कालो पत्थरको शिवलिङ्गलाई भक्तजनहरूले पूजाआजा गर्ने गर्दछन्। 1 फिटभन्दा पनि कम आकारमा भेटिएको उक्त शिवलिङ्गको लम्बाइ अहिले 4 फिटभन्दा बढी पुगेको स्थानीय विजय कुमार शाहले जानकारी दिनुभएको छ। भनाइअनुसार 15औं शताब्दीमा सप्तरीमा चन्द्रकेतु नामका राजा हुनुहुन्थ्यो। उनै राजाले नै जिल्लाको उत्तर पूर्वमा राजमार्ग नजिक पर्ने धर्मपुर गाउँदेखि करिब 5 किलोमिटर उत्तर चुरे पर्वतमाथि उहाँकी कुलदेवी चन्द्रभागा भगवतीको स्थापना गर्नुभएको जनविश्वास छ। उक्त मन्दिरको भग्नावशेष अहिले पनि देख्न सकिन्छ। यसै मन्दिरको एउटा स्तम्भलाई शम्भुनाथ भनी पूजा गर्ने चलन छ। कसैलाई चर्मरोग भएको अवस्थामा त्यहाँ भाकल गरेपछि चर्मरोग आफै हराएर जान्छ भन्ने जनविश्वास रहेको छ। चर्मरोग वा कोठी भएको अवस्थामा श्रद्धापूर्वक भाकल गरेपछि कोठी स्वतः हराएर जाने गरिन्छ भन्ने विश्वास गरिन्छ।
सदरमुकाम जलेश्वरमा 5 वर्षपछि हुन लागेको संसारी माई महापूजाको तयारी सुरु भएको छ। जलेश्वरको प्रसिद्ध जलेश्वरनाथ महादेव मन्दिर अगाडिको वरुण सरको पूर्वी मुहारमा अवस्थित संसारी माई मन्दिरका पुजारी महेन्द्र मुखियाले ज्येष्ठ 26 गतेका लागि महापूजाको तिथि तय गरेसँगै तयारी सुरु भएको हो। संसारी माई महापूजा मूल समारोह समिति गठन गरेर साताव्यापी कार्यक्रम गर्ने गरी तयारी सुरु गरेको समितिले जनाएको छ। एक रिपोर्ट।
सदरमुकाम जलेश्वरमा 5 वर्षपछि हुन लागेको संसारी माई महापूजाको तयारी सुरु भएको छ। जलेश्वरको प्रसिद्ध जलेश्वरनाथ महादेव मन्दिर अगाडि रहेको वरुणसरको पूर्वी मुहारमा अवस्थित संसारी माई मन्दिरका पुजारी महेन्द्र मुखियाले जेठ 26 गतेका लागि महापूजाको तिथि तय गरेसँगै तयारी सुरु भएको समितिका अध्यक्ष अशोक कुमार शाहले जानकारी दिनुभएको छ। उहाँले जेठ 20 गतेदेखि 26 गतेसम्म साताव्यापी कार्यक्रमको आयोजना गरी महापूजालाई भव्यता प्रदान गरिने बताउँदै यस कार्यक्रमबारे निर्णय भइ नसकेको जानकारी दिनुभएको छ। सरसफाईदेखि लिएर अन्य कार्यक्रम सहजताका लागि नगर प्रमुख सुरेश शाह सोनारको संयोजकत्वमा सुरक्षा निकाय, विभिन्न संघ संस्था, वडा अध्यक्ष सहभागी सल्लाहकार समिति गठन गरिएको छ। करिब 1 करोडभन्दा बढी खर्च हुने अनुमान गरिएको छ। संसारीमाई महापूजामा भक्तले आफ्नो आस्था अनुसार पूजा अर्पण हुने गरेको छ। जलेश्वर नगरको प्रत्येक घरबाट अनिवार्य रूपमा पूजा अर्पण गर्ने चलन रहेको बताइएको छ। संसारी माईसँग भाकल गरेका भारत तथा विभिन्न जिल्लाका भक्तजनले समेत आफ्नो गच्छे अनुसार विशेष पूजा दिने गरेका छन्। परापूर्वकालमा महामारी आएर दर्जनौं व्यक्तिको मृत्यु भइरहेको बेला स्थानीयवासीले संसारी माईलाई आह्वान गरी महामारी रोक्ने पूजा गर्ने वचनबद्धता प्रकट गरेपछि माता संसारी माईले महामारी रोकिदिएको र सोही बेलादेखि स्थानीयवासीले माता संसारी माईको विशेष रूपले पूजा गर्दै आएको किंवदन्ती रहेको समितिका अध्यक्ष शाहले बताउनु भएको छ। यो पूजा कहिले र कसले सुरु गरेको भन्ने बारेमा कसैलाई पनि जानकारी नभएको बताउँदै उहाँले जलेश्वर नगरको रक्षा गर्ने देवीको रूपमा संसारी माईलाई लिने गरिएको जानकारी दिनुभएको छ। यसअघि प्रत्येक 12 वर्षमा यो महापूजा हुँदै आएको थियो। त्यसपछि 7 वर्षमा र केही वर्षदेखि 5-5 वर्षको अन्तरालमा महापूजा भइरहेको जनाइएको छ। संसारी माईको पूजा र भाकल गर्नाले दैवी प्रकोप नलाग्ने, सुख समृद्धि र शान्ति पाइने विश्वास रहेको छ। संसारी माई महापूजामा यस वर्ष वृन्दावनका प्रसिद्ध रासलीला तथा प्रवचनकर्ता ल्याइने र 10 लाख भन्दा बढी दर्शनार्थी पूजापाठमा सरिक हुने अनुमान रहेको मूल समारोह समितिले जनाएको छ।
देशभर कृत्रिम पोखरी र ताल बनाएर पर्यटक आकर्षित गरेको बेला मोरङको सुनवर्सी नगरपालिका 1 केचनाको कमल पोखरी भने सुकेको छ। अहिले सुकेको ऐतिहासिक पोखरीमा पशु चौपाया चरिरहेका छन्। वैकल्पिक पानीको स्रोत जुटाउन स्थानीय प्रदेश र सङ्घीय सरकारको व्यवस्थाले यसअघि काम पाएका डुङ्गाहरू पनि थन्किन पुगेका छन्। एक रिपोर्ट।
सडक र बाटोले सुगम स्थलमा रहेको प्राकृतिक कमल पोखरी क्षेत्र आन्तरिक पर्यटकका लागि आकर्षक गन्तव्य भए पनि स्थानीय सरकारको चासो र सरकार नहुँदा गुमनाम छै बनेको छ। पोखरी पूर्व पश्चिम महेन्द्र राजमार्गदेखि 13 किलोमिटर दक्षिण र रङ्गेली विराटनगर सडक खण्डको रङ्गेली बजारबाट करिब 13 किलोमिटर उत्तरमा पर्दछ। पोखरीमा अत्यन्त दुर्लभ प्रजातिका विभिन्न रङका कमलको फूल फुल्ने गर्छन्। पानी भएको बेला पोखरीमा रातो, निलो र सेतो रङका फूलहरू पाइने स्थानीय ज्ञानबहादुर बस्नेतको भनाइ छ। उहाँका अनुसार पोखरीमा विभिन्न प्रजातिका माछा, कछुवा, जल कुखुरा, हाँस र अन्य जलचर प्राणीहरू देख्न सकिन्थ्यो। साँझ पख टाढा टाढाबाट चराहरू समेत पोखरी किनारको रूखमा बास बस्न आउने गरेका थिए। करिब 9 बिघा क्षेत्रफलमा फैलिएको पोखरीको बीचमा शिवालय मन्दिर छ। छेउछाउमा किराँतहरूको साकेला थान र किराँतेश्वर मन्दिर, हिन्दूहरूको हनुमान राम मन्दिर लगायतका देवालयहरू छन्। सुनवर्सी नगरपालिका प्रमुख श्याम कुमार राजवंशीले कमल पोखरी स्थानीय मंगलसिंह माध्यमिक विद्यालयले संरक्षण गर्ने जिम्मा लिएको बताउनु भएको छ। नगरले पोखरी संरक्षणका लागि डिपिआर समेत तयार गरिसकेको बताउँदै नगर प्रमुख राजवंशीले विद्यालयसँग समन्वय गरेर पोखरीको संरक्षण कार्य अघि बढाइने उल्लेख गर्नुभएको छ।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सनातन धर्ममा हरेक महिना विभिन्न देवदेवताको धार्मिक महिमा रहेको मान्यता अनुसार वैशाख महिनामा माधव महिनाका रूपमा धार्मिक ग्रन्थहरूमा उल्लेख। यस महिनामा विशेष गरेर स्नान गर्ने तथा महात्म्य श्रवणको विशेष महत्त्व रहेकोले मारवाडी सेवा समितिद्वारा 9 दिवसीय सङ्गीतमय श्री राम कथाको आयोजना। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुरा जिल्लाकै प्रसिद्ध मानिने घटाल बाबाको मेला भव्यताका साथ सम्पन्न। घटाल देवताको शक्तिले नै सन्तानलाई सन्तान प्राप्त हुने, खडेरी परेका बेला पानी दिने र समस्यामा परेको व्यक्तिलाई शक्ति दिने धार्मिक विश्वासका साथ भक्तजनहरूको घटाल देवताप्रति प्रगाढ आस्था। मेलाका अवसरमा धामीहरूले बालुवा मुखभरिको बालुवा पानीसँगै घुटु घुटु निल्दा पनि देवी शक्तिकै कारण कुनै स्वास्थ्य समस्या नदेखिने धामीहरूको दावी। सदरमुकाम जलेश्वरमा 5 वर्षपछि हुन लागेको संसारी माई महापूजाको तयारी सुरु। जलेश्वरको प्रसिद्ध जलेश्वरनाथ महादेव मन्दिर अगाडि रहेको बरुसरको पूर्वी मुहारमा अवस्थित संसारी माई मन्दिरका पुजारी महेन्द्र मुखियाद्वारा महापूजाको तिथि तय गरेसँगै तयारी सुरु। संसारी माई महापूजामा यस वर्ष वृन्दावनका प्रसिद्ध रासलीला तथा प्रवचनकर्ता ल्याइने र 10 लाखभन्दा बढी दर्शनार्थी पूजापाठमा सरिक हुने मूल समारोह समितिको अनुमान। सप्तरीको शम्भुनाथ नगरपालिका स्थित शम्भुनाथ मन्दिरमा एक महिने मेला सुरु। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको दक्षिणतिर अवस्थित मन्दिरमा मेला भर्न लाखौं दर्शनार्थीहरूको भिड। धार्मिक पर्यटकलाई आकर्षित गर्ने गरी भौतिक संरचना निर्माणका लागि डिपिआरको काम अन्तिम चरणमा।
देशभर कृत्रिम पोखरी र ताल बनाएर पर्यटक आकर्षित गरिएको बेला मोरङको सुनवर्षी नगरपालिका 1 केचुनाको कमल पोखरी सुक्ने अवस्थामा करिब 9 बिघा क्षेत्रफलमा फैलिएको बीचमा शिवालय मन्दिर रहेको पोखरीको विद्यालयसँग समन्वय गरेर अघि बढाइने नगर प्रमुखको भनाई। अहिलेलाई भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।